दुईवटा केटी थियो, एउटा रसियन थियो, एउटा नेपाली।
ए,
त्यस्तै पछाडि सिट परेको थियो कि, अनि त्यहाँ गफ गर्दै आएको नेपाली रसियनसँग। त्यस्तै लास्टको सिट परेको थियो, किनभने बस्ने नै घर त्यहीँ हो।
त्यहाँ त टाउको कानै दुख्यो हात त।
कान चाहिँ दुख्छ, तर त्यहाँ गफ गर्दै बसेकोले गर्दा
उनीहरूको त ह्याबिट बनाए हुन्छ, उनीहरूलाई केही फरक पर्दैन। अब हाम्रो चाहिँ
तपाईँलाई यो जति माथि उड्यो नि प्लेन त्यति कान दुख्छ। अझै योभन्दा ठुलो प्लेनमा त्यो विमान बङ्गलादेशमा म मलेसिया जाँदाखेरि दुरुक दुरुक रुको, सुरुचोटि मलेसिया जाँदा थाम्न नसकेर प्लेनभित्रै रुको के, कान बुझेर थाम्न नसकेर।
त्यस्तो
आम्मामा, मलेसिया त झन् अझै हाई उडाउँछ नि त।
बङ्गलादेश विमान बङ्गलादेश चाहिँ ठुलो छ कि?
यस्तो बाउ छ नि विमान बङ्गलादेशमा त यस्तो यस्तो लाइन कतिवटा छ, तिनवटा छ होला त्यो पनि चारवटा सिटको तिन लाइन छ एउटा साइडमा। यो प्लेनको डबल छ विमान बङ्गलादेश। फेसिलिटी पनि राम्रो छ नि त्यसमा। टक्क तपाईँलाई बिहान एकचोटि ब्रेकफास्ट दिन्छ, ब्रेकफास्ट सकेर ठ्याक्क तपाईँलाई टाइम भएपछि खाना। मैले आउँदाखेरि अब योपालि विमान बङ्गलादेशकै टिकट काट्छु होला, मैले दुईवटा टिकट काटेको छु। ऊ आएको छ नि साथी, उहीसँग मेरो पैसा थियो रहेको, म नि अब जाने भएकोले गर्दा पैसा भएन, त्यही भएकोले गर्दा मैले जाने टिकट मात्र काटेको छ क्या अहिले।
आउने टिकट फेरि पछि काट्नु।
आउने टिकट काट्नुपर्ने छ, अब उसँग पैसै लिनुपर्ने छ, म भोलि पैसा लिन्छु नि, मसँग नत्र घरसम्म पुग्ने पैसा छैन खर्च। उसले अब खै उसको घर चाहिँ धादिङ हो नि त, भाउजू आउँछ पैसा म आउँछु भन्दै थियो।
दार्जिलिङ हो।
अब त्यहाँ विश्वास छ साथीसँग किन जाने, 1000-1500को लागि त्यो जाने गाह्रो छ।
हजुर,
4-5 वर्षसँगै बसेको मान्छे।
त्यही त हुन्छ नि तपाईँको चाहिँ अब।
उसले ल्यायो भने ल्यायो, ल्याएन भने मेरो बहिनीहरूको घर छ, मेरो बहिनी आफ्नै बहिनीको घर छ तल, बहिनी त छैन अहिले त्यहाँनिर, उहाँ दुःख पारेर बसेको छ।
ए,
नत्र मेरो बहिनीले बिहे गरेकै कलङ्कीहरूमै ज्वाइँहरूको घरै बसेको सुस्केटा साथीहरू छ। तर
भइहाल्छ त्यो त।
अहिले राति एयरपोर्ट बाहिर हेर्नु न, अहिले साथी लिन आइपुगिरह्यो होला, मैले अहिले बिहानै फोन गरेको छु। तिनीहरू एयरपोर्ट अगाडि नै बसेको छ, दुबई आउन आँटेको छ तिनीहरूको भोलिको फ्लाइट छ, आज रिसिभ गर्न आउँछ।
ए, भोलिको फ्लाइट। मेरो पनि दाइ चाहिँ युरोप जाने हो, तपाईँको 15 तारिकको फ्लाइट छ। काठमाडौँ आएर बसेको थियो, अनि मैले भनेको अनि बेलुका आउँदैछ भन्नु भनेको, उसले भन्थ्यो हजुर।
दाइ कहाँ जाने रे युरोपमा? कहाँ जाने?
युरोप रुसको चाहिँ एउटा ऊ हो है, युरोपियन कन्ट्रीमा पर्छ, नाम चाहिँ अजिब
चेक रिपब्लिक हो। Check Republic.
Check रिपब्लिकमा वर्किङ भिसा एलाउड छ र?
हजुर। भिसाहरू वर्किङ भिसा अलाउड त छैन। एकजना दाइ पहिले हुनुहुन्छ।
पहिले हुनुहुन्थ्यो, उहाँले चाहिँ गएर चाहिँ आफ्नो होटल होटल खोलेर
ए त्यो ट्रम्पबाट आफ्नो उयो उहाँसँग अब उहाँको रेसिडेन्सी पर्मिट छ होला, त्यही थ्रुबाट जान पाउँछ।
अँ अँ
त्यो हामीसँग पनि थियो एकजना त तपाईँलाई यो
त्यो हाम्रो जिल्लाको जम्मा तिनजना मात्र छ त्यहाँ।
यहाँ तपाईँलाई हेड जता यसो गर्दा पनि बाउडिरहेको छ। त्यो 4 दिन हो, 4 दिनमा अब कहिलेकाहीँ बिहान एक एक साग चाहिँ खाइदिन्छ नि, त्यसमा नबारै नहुने कन्टेनर नै नबारेर कहिलेकाहीँ खाइदिन्छ। त्यो कम भनेपछि यो बाउडिन थाल्दो रहेछ कि त्यो मासुहरू कि।
ए,
कुनै बेला हामी हिँड्दा हिँड्दा यो खुट्टाको बिरुला पसारिदिन्छ नि, त्यस्तै पाराले कि त्यो पकाउँदै थियो।
हजुर हजुर।
अहिले मैले यसो विचार गरेँ,
अब उठाउँछ है, पिकअप गर्छ।
अनि आफूहरू अब घर बसेर अब जाने होला नि त, विचार छ
अब कता हुन्छ अब जाने जाने हो।
समुद्र चाहिँ हेर्नु पऱ्यो यार, समुद्र टाढा छ नि, हेर त लु 8-10 किलोमिटर
समुद्र समुद्र चाहिँ
समुद्र त धेरै टाढा छ।
टाढा।
कोही टाढा छ,
अनि अघि 8-10 किलोमिटरमा छ भने होइन आफूले नै
मिनिमम लगाएको हेर्नु न, कोही टाढा छ।
कहाँ छ, छैन नि 8-10 धेरै टाढा छ।
धेरै टाढा छ।
अब हेर त्यहाँदेखि कटेर सिटी छ, त्यो सिटीसम्म पुग्नलाई थोरैमा पनि यहाँदेखि चाहिँ अब माथिबाट पुरै देखिँदैछ हामी।
अँ,
थोरैमा पनि त्यो सिटीसम्म पुग्नलाई 10-15 किलोमिटर छ,
लाग्छ।
30-35 किलोमिटर छ समुद्रसम्म त।
अँ,
अझै बढी पनि होला। अबुधाबीमा चाहिँ नजिक होला समुद्र,
ओ समुद्रसम्म के चाहिँ
होइन?
है भिडियो।
अबुधाबीमा नजिक होला समुद्र
अँ, अबुधाबीबाट नजिक। अबुधाबीबाट हामी त रातिमा परेको हेर्नु चाहिँ एक घन्टासम्म चाहिँ, पौने घन्टासम्म चाहिँ तपाईँको चाहिँ घुमाएको घुमाएको ल्यान्ड गऱ्यो, ल्यान्ड गरेर चाहिँ हिँडेको छ हिँडेको छ बिहान भुइँमा गुडेको छ त पुग्नु पाएर कि कुनेको गुडेको छ गुडेको छ गुडेको छ गुडेको छ।
माथि।
साँझ भने स्टुडियोमा यो होला कि।
कस्तो सही देखिन्छ है यतिकोमा चाहिँ।
टर्निङ गरेको हेर्नु न।
घुमाएर अब यो हामी जाने त उतै हो नि त।
टर्निङ गर्दा त हेर्नु न, पुरै पखेटा त तल छ।
कस्तो दामी देखिन्छ है यस्तो त्यो सानो के घरहरू कस्तो सही देखिन्छ, कति माथि छ।
के? चट्ट चाहिँ रेड उसको चाहिँ एलइडीहरूको किट हुँदैन।
लगभग हामी यो 1000 फिटभन्दा माथि छ, त्यही पनि कस्तो दामी देखिन्छ है।
नै एलइडीको किट हुँदैन, त्यस्तै देखिने के हो गाउँ घरहरू त।
एलइडी रेलवे जेमा नि तिनीहरू इलेक्ट्रोनिक डिभाइसहरू
त्यो चाहिँ चिप लेभल किट हुँदैन, हेर्नु न।
के को?
घरहरूको चिप लेभल किट हुन्न त्यस्तै।
सबै मिलाएर बनाएको छ कि त्यो के अरे बाङ्गोटेको नगरिकन रोडहरू कस्तो सही छ।
यता एयरपोर्ट यता भयो गरे नि पुरै फन्को मारिसक्यो नि।
एयरपोर्ट त यता होइन,
त्यो यता ऊ एयरपोर्ट त उता गइसक्यो।
यो होला के अबुधाबीको त के भन्छ अरे भाइ, त्यो अबुधाबीको
के यो सार्जा हो?
सार्जा
उयो हुन्छ नि त्यो के टावर रे?
बुर्ज खलिफा
त्यो
त्यो उयो अगाडि र त्यो बुर्ज
ऊ पारी। बुर्ज खलिफा देखिन्छ यहीँबाट।
उयै छ त, ऊ अगाडि देखिरहेको छ।
त्यही त्यही।
यहाँबाट अब केही देखिँदैन, हेर्दा त माटो जस्तो देखिन्छ, तर त्यहाँ कत्रो ठुलो सिटी छ त्यो,
त्यही त, हेर्नु समुद्र बल्ल उता पारी अलिअलि देखिन थाल्यो।
यो 50 किलोमिटरभन्दा धेरै टाढा हो।
टाढा छ। यो सेतो सेतो धुवा लागेको सबै त्यो समुद्र हो, त्यो चिसोमा माथि त्यो बाफ अस्ति पनि बियर लिएको थियो क्या त्यो स्किन क्यान, उहाँ पनि मैले रुम लिएर यही प्याक गरेँ, दुईवटा क्यान त्यो हालेर राख्नु मैले मगाएँ। टाढा चाहिँ उतिर आएको थियो, हामीले यहाँ बसमा जबरजस्ती खान्थ्यौँ, ड्राइभर
बल्ल यत्रो 50 किलोमिटरभन्दा कम छैन, हेर्नु त कति टाढा रहेछ।
टाढा छ नि, मैले त्यही भनेर अघि
हेर्नु न, गाडी त चाहिँ सानो त्यो जुम्रा आउँदैन, त्यत्रो देखिरहेको छ।
हामीले अब यो खुल्ला रूपमा सिटी देखिरहेकोले गर्दा हामीलाई माथि छु जस्तो लागेकै छैन, हामी कम माथि पुगिसक्यौँ।
अहिले माथि चढ्दैछ अहिले होइन,
अब स्टार्ट होस्। दुबई चाहिँ मलाई आउनु भोक लागेको छ, खालि यो प्लेनबाटै मात्र देखिन्छ। साउदी छोडेर दुबई चाहिँ आउनुपर्छ। एक दुईवटा भिआइपी सिट चाहिँ पखेटा माथि हुनुपर्छ
त्यो पनि क्याबिनसित।
होइन, पुरै सेफ्टी बनाएर
सिसाको क्याबिन बनाएर क्या।
सही हुन्थ्यो होला है। एक दुईवटा भिआइपी सिट बनाइदिनु पर्छ।
मान्छे त बिजनेस क्लासमा त पखेटामा जान्थ्यो।
पछि गएर बाहिर जान्छ।
बल्ल उहाँ हेर्नु समुद्र आयो।
त्यहाँको साउदी बसेको 6 वर्ष भयो, समुद्र देख्दैन। रियादमा बसेँ, सिधै दमामतिर गएँ, समुद्र नदेख्ने।
यताबाट सबै ढाकिरहेको समुद्र समुद्र आयो यताबाट।
यो समुद्रमा इन्टरनेसनल सिप हुन्छ नि, कस्तो सही देखिएछ कि। भिडियो रेकर्ड गर्दैछु क्या
भिडियो बनाइरहेको छु। पुरै उता एयरपोर्टदेखि अहिलेसम्मको कन्टिन्यू छ। समुद्र भइयो, जमिन र समुद्र भएर सब पुरै समुद्र सुरु भयो भने चाहिँ बन्द गरिदिने।
त्यहाँ ठ्याक्कै सिप उड्दैछ त्यो सेतो पानीमा।
त्यो सिपहरू हेर्नु,